नमुछे आमा दही माटीका नसरे जमरा,
काट्न सुन्ने के
दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
मैले निश्चित रूपमा पाँडेलाई त बोलाउँदै बोलाएको होइन, मैले त बलवीर नेपालीलाई बोलाएको, उहाँलाई मैले देख्दै देखाएको छैन।
हेरिया मैनी उसो भए त खत्तमै भो, बर्बादै भयो नि होइन त?
निश्चित रूपमा बर्बादै भयो भन्ने बेला भएको छ जस्तो हामीलाई लागिरहेछ।
देउरालीमा ध्वजा भनेकै हुनी बाबु घर छोडेर नजा। भैँसी पाल्छु भन दुना, एकपटक दुनो एउटा भयो भने एउटा चाहिँ ब्याउने हुन्छ। दुई दुईवटा भैँसी छन्, दुईवटा भैँसी चाहिँ म कहिल्यै हर्जा गर्दिनँ भनेर भन।
आज हामी यस्तै घुमघाम गर्ने क्रममा चाहिँ सल्यानको जङ्गलमा आएका छौँ र यो हरियाली जङ्गल, तपाईँले सल्लाहको बोट पनि देख्न सक्नुहुन्छ। एकदमै रमाइलो भइरहेको छ आजको यात्रा चाहिँ। तपाईँले पनि रमाइलो लाग्छ होला यो भिडियो हेरिसकेपछि। घाँस धेरै काट्न सक्ने बनाउने पनि ल्याउनु भएको रहेछ साथीमा है। ए
लाग्ने बनाउनु पर्छ त।
ए दर्शक महानुभाव, यति बेला हामी सल्यान जिल्लाको एउटा जङ्गलमा छौँ र यो भिरालो जङ्गलमा चाहिँ एकजना आमाले चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ कि घाँस काट्नमा सहयोग गर्दै अलिअलि हामीले पनि गाउँदै प्रयास गरेका छौँ। कस्तो लाग्छ आजको भिडियो चाहिँ पुरा हेरिदिनु होला भन्न चाहन्छु। उता एचपी सर चाहिँ सिरियस भएर बसिरहनु भएको छ, किन हो खै आज
आफ्नै गाउँठाउँ भएर होला।
आफ्नै गाउँठाउँ भएर र घरमा केही झगडा पनि पऱ्यो कि जस्तो पनि लाग्छ। के हो के हो कसो बुझ्न सकिरहेको छैन।
अनि घाँस काट्न नपाएर हो क्या, खै म पनि काटिदिन्छु ल।
ए
आएर काट्दाखेरि अलिकति चासो पनि त पर्नुपर्ने हो हाम्रो हरिभाइलाई पनि।
त्यही त नि,
एचपी सरले पनि काट्दै हुनुहुन्छ रिसेन्ट खबरबाट। उहाँले पनि, उहाँ त धेरै मेहनत गर्ने मान्छे हो, फेरि थाहै छ तपाईँहरूलाई।
घाँस त हाम्रो घरमा दुईवटा भैँसी छन्, सबै भैँसीलाई मैले आफै काट्छु घाँस।
सल्यान जिल्लामा पहिलोपटक युट्युब च्यानल सञ्चालन गरेर पनि यति धेरै अगाडि बढिसक्नु भएको छ र अब घाँस काटेर पनि कृषि क्षेत्रमा पनि अगाडि बढ्ने उहाँको विशेष योजना छ।
च्यानलसँगै भैँसी पनि मेरो विशेष योजना छ। अरूभन्दा नि कालिज पालन गर्ने योजना छ मेरो।
कालीले त के घाँस खाला र भैँसी भन न। भैँसी पाल्छु भन दुना, एकपटक दुनो एउटा भयो भने एउटा चाहिँ ब्याउने हुन्छ। दुई दुईवटा भैँसी छन्, दुईवटा भैँसी चाहिँ म कहिल्यै हर्जा गर्दिनँ भनेर भन।
कुरो बुझ्नुभयो क्या र? त्यहाँले जे भन्नुभयो त्यही हो। अब
त्यही हो।
आन्टी एउटा गीत सुनौँ न ल है।
छोरीकै छन् पाइला त्यही पाइलामा हे बाबु टेकेर आऊ मैला देउरालीमा ध्वजा भनेकै हुनी बाबु घर छोडेर नजा। काबा कापल पितले थालभरि हाँसौँ खेलाउँ हे बाबु 76 सालभरि देउरालीमा ध्वजा भनेकै हुनी बाबु घर छोडेर नजा।
है। के हो सर, यो जङ्गलमा के गरिरहनु भएको तपाईँले?
यतातिर म खास गरी यो जङ्गलमा च्याउ खोज्न आएको थिएँ,
ए भेटेन? अब बर्खा सकिहाल कहाँ भेटिन्छ त अनि?
च्याउ हरायो कि होइन। यतातिर ऊ भन्छ कि असोज कार्तिकतिर पाइने च्याउ हुन्छ, कार्तिकी च्याउ, त्यही खोज्न आएको।
ए मर्ने होला नि त्यो खाएपछि त।
होइन, एकदम पोसिलो हो, रेड मसरुम भन्दा पनि अझ हाई क्वालिटीको च्याउ हो।
ए
त्यही खोज्न आएको, भेटेको छैन, खोज्दैछु। त्यो च्याउ कस्तो, योभन्दा अलिकति ठुलो हुन्छ होइन, यस्तै यस्तै कलरको हुन्छ।
ए तपाईँ पनि एकदम मजाक गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, रमाइलो मान्छे।
यहाँले
र कपाल चाहिँ हो क्या हजुरको?
कपाल अब ठिकै छ भनौँ न
आजको रमाइलो भिडियो भइरहेछ होइन, के गर्नु, फोन आइहाल्यो फेरि, यस्तो व्यस्त मान्छे तपाईँ।
एकदम। मलाई त फोन तुरुन्तै आइहाल्छ। त्यसको अब अझै झन्डै झन्डै 6 महिना पछाडि घाँस काट्न आएको, झन्डैले हात काटेर ठ्याङ्ल्याङ्गै भएको थियो नि। अलिकति माथि समातेर रहेछ, बल्ल बल्ल बचाइएको छ।
यो चाहिँ अग्नि बुढाको है।
माग्ने बुढाको हो यो।
ल
अब चाहिँ कसको प्रचण्डको पनि अलिअलि गर्छु म, त्यति धेरै त आउँदैन।
प्रचण्डको ल।
मेरी आमै नि प्रचण्डज्यू, के छ तपाईँको हल्ली चल्ली?
माने निश्चित रूपमा हाम्रो हल्लीचल्ली त ठिकै छ, तर तपाईँको कस्तो छ भन्ने कुरा चाहिँ यहाँनिर अलिकति विशेष महत्त्वपूर्ण कुरा हो।
हाम्रो पनि मारी व्यापकै रूपमा ठिक भएको अवस्था छ। अब हाम्रो एक्सरे खबर कहिले आउनुहुन्छ यसो भनिदिनुहोस् न त।
मने निश्चित रूपमा उहाँले मलाई भर्खरै फोन गरेर जानकारी गराए अनुसार उहाँ चाहिँ आइसक्नु भएको भन्ने खबर पाएको छु, तर उहाँ यहाँ आइसकेपछि मात्रै त्यसको पुष्टि हुनेछ। तर तपाईँ चाहिँ यो जङ्गलको बिचमा के खान मुन्टिनु भयो भन्ने चाहिँ हामीलाई लागिरह।
हेरिया मैनी तपाईँले नै एकजना वनको रक्षा गर्ने बुवा हुनुहुन्छ अरे भनेर लिएको होइन?
मने निश्चित रूपमा मैले पाँडेलाई त बोलाउँदै बोलाएको होइन, मैले त बलवीर नेपालीलाई बोलाएको, उहाँलाई मैले देख्दै देखाएको छैन।
हेरिया मैनी उसो भए त खत्तमै भयो, बर्बादै भयो नि होइन त?
निश्चित रूपमा बर्बादै भयो भन्ने बेला भएको छ जस्तो हामीलाई लागिरहेछ। ल ल है।
खतरा कडा आयो है सर। ल
पाँडे बुढाको आवाज त ठ्याक्कै त्यस्तै रोल निकालिदिनु भयो त तपाईँले बाबु।
हो र आन्टी, ल धन्यवाद है।
हो।
घाँसको भारी अझै पुगेन?
अँ, अलिकति एक दुई ताक थपौँ कि भनेको के।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम ढाँटे मारिजम। हाँस्य त लाग्ने रहेछ त टन्नै नि।
उदेर आउँछ लाग्छ राम्रोसँग काट्नु बिस्तारै।
ए यसरी आमा, ए यता यसरी अनि यता गराउने हो। ल
एक मुठो उता एक मुठो यता आँखामा जाला अनि हेर्नु भयो
हे चोखो माया हुँदैन पुरानो, मैले कहिले सम्झेर बिरानो, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो राम राम ढाँटे मारिजम। टाढा बस्दा ढित मरेन नजिक नजिक सरम, ए टाढा बस्दा ढित मरेन नजिक नजिक सरम, पिरतीको नसा चढ्यो कसो गरम गरम, हे माछी बस्यो माछी बस्यो खोलीको ल्याउ ल्याउमा, माया बस्यो कलेजी छेउ छेउमा, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लैको।
कठै।
ओहो एक मुठा पुग्यो आमा बल्ल।
म पुग्यो, म बलिदिन्छु है।
ए
झिक्दिनँ होला
हेर्नुहोस् त, करिब 10 मिनट लगाएर एक मुठा काटेँ बल्ल मैले। आमाले भइदिए 10 मिनटमा 10 मुठा काट्नुहुन्थ्यो होला।
10 मिनट
नमुछे आमा दहीमा टिका नसरे जमरा,
काट्न पुग्यो कि
दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
एउटा त
नमुछे आमा दहीमा टिका नसरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। ओ मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा, आँसुका ढिका मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।